दर्शक पनि नमस्कार, स्वागत छ जुनतारा खबरमा। म कुलबहादुर ओली। दर्शक पनि यति बेला म भारतको गोवामा छु। नेपालबाट भारतमा आएर विभिन्न क्षेत्रमा कार्यरत नेपालीहरूको अवस्था के छ, नेपालबाट भारतमा आएर विभिन्न क्षेत्रमा आफ्नो मेहनत सङ्घर्ष गरेर प्रगति गर्नुभएका, विभिन्न क्षेत्रमा एउटा राम्रो चाहिँ मेहनत गरेर सेटलमेन्ट हुनुभएका व्यक्तिहरूको अन्तर्वार्ता लिइराखेको छु। यसै क्रममा आज हामीमाझ हुनुहुन्छ नेपालबाट भारतको गोवामा आएर एभरेस्ट रेस्टुरेन्ट चलाएर बस्नुभएका रवि शेर्पाली। उहाँ चाहिँ नेपाल दाङ घर हो। अहिले यहाँ आएर चाहिँ उहाँले गोवामा रेस्टुरेन्ट सञ्चालन गरिराख्नु भएको छ। सर्वप्रथम त रविजीलाई स्वागत छ।
धन्यवाद सर।
तपाईँ नेपालबाट भारतमा आउँदै गर्दा अलिकति सुरुवातको चरणमा तपाईँले जुन अहिले यो अवस्थामा हुनुहुन्छ नि, सुरुमा कस्तो चाहिँ त्यो एउटा अप्ठ्यारो महसुस गर्नुभएको थियो, दुःख कष्ट गर्नुभएको थियो छोटोमा?
हजुर, त्यस्तो दुःख कष्ट चाहिँ केही भएन।
हजुर
आउँदा त आमाहरू पहिले सेटल हुनुहुन्थ्यो यहीँ, आमाहरू यहीँ हुनुहुन्थ्यो।
हजुर हजुर
त्यहाँपछि आमाहरूसँग बस्यो एक दुई महिना, एक दुई महिना पछाडि बाहिर काम गरियो। काम गर्नु सकेपछि 2019देखि बिजनेसतिर लागेको।
हजुर। जस पहिले तपाईँहरूको आमा यही हुनुहुन्थ्यो, तपाईँलाई त्यति अप्ठ्यारो भएन।
हजुर, केही पनि भएन, सहज भयो एकदम।
अब भर्खरको युवा हुनुहुन्छ हेर्दा होइन, युवाले पनि यति ठुलो रेस्टुरेन्ट चलाउनु भएको छ, त्यो पनि अर्काको देशमा।
हजुर हजुर
अब तपाईँ जस्तो युवाहरू त अहिले बसी बसी खाने एउटा किसिमको कुलतमा लागेर फसेको पनि देखिन्छ कि।
हजुर हजुर।
खास तपाईँलाई चाहिँ यो यस्तो गर्नुपर्छ, घर परिवारलाई सपोर्ट गर्नुपर्छ भने कसरी सोच आयो भन्नु त?
होइन, अब पहिलेदेखि मेहनती हो, घरमा पनि सबै काम गरिराख्ने। अब यहाँ आएपछि काम गर्ने त अभियसली काम गर्नै पर्यो। त्यही हो।
अब अलिकति तपाईँ अहिले यहाँ को को हुनुहुन्छ परिवारमा?
मम्मी, दाई, भाउजू, दिदी सबैजना।
सबैजना हुनुहुन्छ है।
हजुर,
यो यसमा यो व्यवसायमा को को संलग्न हुनुहुन्छ?
सबै मेरो सबै फ्यामिली नै एकजुट छौँ हामी, फ्यामिली नै छौँ।
फ्यामिली नै राख्नु भएको छ है। योभन्दा अगाडि के गर्नुभयो यहाँले?
योभन्दा अगाडि चाहिँ म त काम गर्थेँ, बाहिर काम गर्थेँ होटेल लाइनमा।
काम गर्नुहुन्थ्यो? केमा काम गर्नुहुन्थ्यो भन्नु त? होटेल लाइनमा है। यो सञ्चालन गरेको भर्खरै हो?
हजुर, यो चाहिँ पहिलो उद्घाटन हो। योभन्दा पहिला त यहीँ नजिकै थियो एउटा अर्को थियो, त्यहाँबाट अहिले यता सिफ्ट भएको हो यो चाहिँ।
हजुर। के छ यो नेपालीमा कस्तो, के अरे गोवामा नेपालीहरूको अवस्था के छ अहिले?
होइन, सबै राम्रो हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा है। अब होटेल लाइनतिरको आफ्नो लाइनमा हुनुहुन्छ, अरू अन्य काम पनि गर्नुहुन्छ मान्छेहरू।
ठ्याक्कै गोवाको माहौल कस्तो छ, वातावरण कस्तो लाग्छ यहाँलाई?
वातावरण त हामीलाई त जमिरहेछ, राम्रै छ, मन पराउनुहुन्छ सबैले गोवालाई त,
नेपाल र यहाँको तुलना गर्दा कस्तो लाग्छ यहाँलाई?
धेरै फरक छ नि।
कता ठिक लाग्छ भन्नु त ठ्याक्कै?
अब देश हो नेपाल त माया लागिहाल्छ नै, तर आफ्नो कर्मथलो यतै छ नि त, यसलाई पनि हामी माया गर्नुपर्छ
अब तपाईँ जस्तै युवाहरू चाहिँ ल गोवामा आउने सोच बनाउनु भयो भने कस्तो छ उहाँहरूको भविष्य छ यो ठाउँमा?
होइन। गर्नेलाई त छ, गर्नेलाई सबैलाई छ।
के गर्नु पर्ला भन्नुहोस् त? सुरुमा यहाँ आएर कस्तो किसिमको सिप सिक्नुपर्छ कि कस्तो पर्छ, अथवा सामान्य मान्छे आउँदाखेरि
सिप त हुनैपर्छ, सबैसँग सिप त हुनैपर्छ, बिना सिपको त कामै छैन। तर पनि नर्मली मान्छेहरू आफ्नो गुजारा गर्न सक्छ जस्तो लाग्छ मलाई।
सङ्घर्ष गर्छु भनेर आउनुभएकोहरूलाई भविष्य छ यहाँ।
छ एकदमै।
तपाईँ जस्ता युवा लगायत आम नेपाली जनताले यो भिडियो हेर्नुहुन्छ, तपाईँ एउटा युवा भएको नाताले यस्तो राम्रो एउटा चाहिँ अर्काको ठाउँमा आएर यसरी पसल गरेर एउटा रेस्टुरेन्ट गरेर बस्नुभएको छ कि आम नेपाली युवाहरूलाई, आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
हजुर, होइन, सङ्घर्ष गर्नुहोस्, दुःख गर्नुहोस्, मेहनत गर्नुहोस्, कुलतमा नलाग्नुहोस् होइन,
सफल भइन्छ एक दिन।
सफल एकदम भइन्छ।
भावी योजना के छ यहाँको?
सङ्घर्ष नै सफल हो नि त। भावी योजना बढाउने सोच छ,
यसलाई बढाउन सोच।
यसैलाई बढाउने सोच छ।
अब नेपाल यति बस्ने, गोवामा यति बस्ने केही प्लानिङ गर्नु भएको छ अहिले?
त्यस्तो प्लान छैन। माया लाग्छ नेपालको त, गइरहेको छौँ नेपालमा बिचबिचमा। अहिले त 6 वर्षै 7 वर्षै हुन लाग्यो नगएको।
विवाहित हो कि अविवाहित हजुर?
विवाहित भएँ भर्खरै बिहे भयो, जनवरी फेब्रुअरीमा
फेब्रुअरीमा बिहे भयो।
भर्खरै बिहे भयो।
बिहे भइसकेपछि यो रेस्टुरेन्ट पनि नयाँ।
हजुर, सबै कुरा नयाँ।
अनि यहाँ नेपालीहरू जस्तै तपाईँ जस्तो युवाहरू आउनुहुन्छ नि, उहाँहरू कस्तो कस्तो काम गरिराख्नु भएको छ अहिले?
कसैले होटेल लाइनमा गर्नुहुन्छ, कोही चाहिँ गेस्ट हाउसतिर लाग्नुहुन्छ, कोही त ड्राइभिङ नै गर्नुहुन्छ। ड्राइभिङ सिकेर आउनेहरू पनि ड्राइभिङ काम गरिराख्नु भएको छ यहाँ
यो सबै ठाउँतिर हुनुहुन्छ।
सबै ठाउँतिर, सबै ठाउँतिर।
अनि कुलतमा फसेको यताउता नराम्रो बाटो लागेको केही यहाँ देख्नु भएको छ त्यस्तो व्यक्तिहरू नेपालीहरू?
होइन, त्यस्तो अहिले त यतातिर हुँदैन।
सुनिन्छ यस्तो उस्तो भन्ने दुनियाँको सुनिन्छ, तर हामीले चाहिँ यस्तो देखेको छैन। हाम्रो यो एरियामा चाहिँ छैन त्यस्तो, यो एरियामा त्यस्तो छैन, राम्रै हुनुहुन्छ, सबै सेटल हुनुहुन्छ।
अब अन्तिममा हामी छौँ होइन।
हजुर सर,
सर्वप्रथम त तपाईँको यो रेस्टुरेन्ट सफलताको शुभकामना छ।
thank you, thank you.
अर्को पटक आउँदाखेरि चाहिँ यस्तै रेस्टुरेन्ट 5 6वटा 10वटा देख्न पाऊँ, व्यापार धेरै बढेको देख्न पाऊँ।
हजुर हजुर
हजुरलाई धेरै धेरै बधाई तथा शुभकामना छ।
हजुर
अब जस्तै मानौ दाङबाट नेपालका विभिन्न जिल्लाहरूबाट गोवामा कोही मान्छे प्रवेश गर्नुभयो भने
हजुर हजुर।
सुरुमा उहाँहरूले चाहिँ काम खोज्नको लागि कस्तो किसिमको दुःख कष्ट गर्नुपर्छ, अर्थात् त्यस्तो माहौल कस्तो छ अहिले?
यस्तो हुन्छ, अब उहाँहरू नेपालबाट आउनुहुन्छ, उहाँहरूको कोही आफ्नो मान्छे छ भने त सहजै छ है। अब कोहीको आफ्नो मान्छे हुँदैन भने त एकदम गाह्रो छ। अब आफ्नो मान्छे
ल अब म यहीँनिर रोकेँ तपाईँलाई। आफ्नो मान्छे छैन, गोवा बस पार्कमा प्रवेश गर्नुभयो उहाँहरू,
हजुर हजुर हजुर।
के गर्नुपर्छ उहाँहरूले, के गर्नु पर्ला?
उहाँहरू अब आफ्नो मान्छे छैन भने चाहिँ गोवाको अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ, प्रकाश थापाहरू, लोकेन्द्र सरहरू, उहाँहरूलाई कन्ट्याक्ट गरेर राम्रो उहाँहरूले सेटल गराउन सक्नुहुन्छ। आफ्नो मान्छे कोही छैन भने चाहिँ। तर आफ्नो मान्छे छ भने त आफ्नो मान्छे कहाँ जाने, उहाँहरूले काम लगाइदिनुहुन्छ, केही दिन बस्न मिल्छ, खान मिल्छ, सबै वातावरण बुझिन्छ।
जे होस् यहाँ भोकभोकै बस्नुपर्ने, सडकमै बस्नुपर्ने अवस्था छैन, बोल्न सक्नु पर्यो होइन।
त्यो अवस्था छैन, एक ल्याउ गराइदिन्छ, हजुर त्यस्तो अवस्था छैन।
भविष्य छ गोवामा काम गऱ्यो भने।
छ छ छ, एकदम।
ल thank you so much.
धन्यवाद।